हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ सन्डे होइन, हामी छुट्टी निस्किरहेछ। आज चाहिँ हामी एउटा नयाँ जग्गा जाँदैछ। एङ्ग्री बर्ड, म र के भन्छ सुजु छ। आज हामी तिनजना मात्रै छौँ होइन। अन्त कहाँ कहाँ अब के भन्नु के गर्छौँ, कसो कसो गर्छौँ आज देखाउँछु। आज सायद मेरो लास्ट सन्डे होला। नेक्स्ट सन्डे त म एकछिन बिहान मात्रै साथीहरूलाई भेट्नु मात्रै निस्किन्छु। अन्त आज चाहिँ लास्ट सन्डे हो मेरो सिङ्गापुरमा। अब थाहा छैन पछि आउँछु या आउँदिनँ, आउँदिनँ पनि भन्नु सक्दिनँ, आउँछु पनि भन्नु सक्दिनँ होइन। अन्त एङ्ग्री बर्डसँग चाहिँ लास्ट सन्डे मनाइराखेको नि त। अब ऊको अहिले ऊ पनि त घर जान्छ होला फेरि पछि अगस्ततिर त, त्यहाँदेखि म आउँदाखेरि ऊ हुँदैन कि बा होइन। आज लास्ट सन्डे हो, माया लागिरहेको छ बिचरा बिमारी भइगयो भए पनि मेरो लागि भए पनि आएको छ आज छुट्टीको लागि होइन। यत्तिको चाहिँ हुनु पऱ्यो नि त साथीहरू भइसकिसकेपछि। ए डस्टबिनमा हालिदिनु न। के गाइस हेर्दै गर्नु होला हाम्रो भिडियो। अहिले भरे के गर्दै अपडेट दिँदै गर्छु हामी होइन। बाई त्यति बेला यहाँ देख्नु हुँदैछ टिभी पऱ्यो मलाई। यहाँ के भन्छ यसलाई, टिभीमा देख्दैछ मलाई। अहिले भने चाहिँ हामी एमआरटी आइपुग्यो, पुङ्गोल एमआरटी। म चाहिँ धोबीघाटमा निस्केर बहिनीलाई पर्खिरहेको छु होइन। अन्त मन्जु चाहिँ गयो, अर्को साथीले उता मरिना, साउथ मरिना प्यारमा पर्खिरहेको छ नि त, त्यही भएर त्यतापट्टि जाने नि त आज चाहिँ हामी। अन्त म चाहिँ बहिनीलाई पर्खिरहेको छु, बहिनी पनि आज जाने, अहिले भर्खर भर्खर याद भयो नि त, त्यही भएर चाहिँ उसलाई पर्खेर बसिरहेको छु धोबीघाटमा। अल्छी लाग्दो एक्लै भएर। फाइनली बहिनी आइपुग्यो होइन। अन्त आज चाहिँ उसलाई पक्रेर ढिलो के भन्छ ढिलो भयो नि त अलिक, बिहानै निस्केको निस्किन्छ, तर उसको छुट्टी थियो भनेर थाहा थिएन नि त। आधी बाटोमा आएर भन्दा है कहाँबाट हुन्छ। अन्त बहिनीले चाहिँ फेरि पछाडिको ब्याकग्राउन्ड दामी देखेर फोटो खिच्दैछ, साथीहरू चाहिँ पर्खिरहेको छ। आज चाहिँ अब फेरिको अब हेरौँ टिकट पाउँछ कि पाउँदैन, कोही बेला त बिच उयो हुन्छ, पाउँछ होला हौ। 11 बजेको त फेरीमा चढ्ने सपना पुरा भयो लास्ट डेमा भए पनि। यहाँनिर आइपुग्यो हामी चाहिँ होइन। अब यहाँनिर सिपहरू छ, बोटहरू छ, हामी पनि यसमै चढेर चाहिँ आइल्यान्ड जाने साथीहरू होइन। हामी चारजना छ आज चाहिँ। कस्तो जोडले हात ठोक्यौ त्यसका बाजे मलाई।
आजको भिडियोग्राफर चाहिँ म है। आउँदैछ आउँदैछ।
यस्तो झापटेर उडाइदिन्छु, तिमी त खाने भने यत्रो टाइम दिन्छ के गर्दै बसेको वाइन्जेलसम्म? बसेर दुई भेटिनँ फुड कोर्टहरू है।
काट्नु हुँदैन।
उसले पनि त खान्छ होला नि त बिचरा। अहिले पर
यो चाहिँ हो फेरीको टिकट। अन्त हामी खुसी भएर टिकट चाहिँ देखाउँदैछौँ होइन, यस्तो गरौँ न भन्दै।
फाइनली हामीले चाहिँ टिकट पाइसकेको छौँ होइन। अन्त अब फेरीमा चढ्नुको लागि चाहिँ फेरि अब त्यो हाम्रोतिर जोगीले फुक्ने फेरी होइन, जोगीले फुक्ने फेरी होइन नि, फेरि अर्को फेरी नि, फेरि बोटवाला। यहाँनिर चाहिँ छ मन्जुसा एङ्ग्री बर्ड होइन, एङ्ग्री बर्ड। त्यहाँदेखि
Do I look like म एङ्ग्री बर्ड जस्तो देख्छ, कति मजाले हाँसिरहेको छु।
सुजाता बहिनी होइन, Happy birthday.
Happy birthday.
ऊ त एङ्ग्री अब एकै छेउमा बाहिर हेर्दाखेरि मात्रै हो यस्तो सोझी, कस्तो चाहिँ छुच्ची छ, छुच्चो छुच्चा
Excuse me, सोझी त सोझी त छुच्ची, जातले दिएको रिस हो त्यो, जातले दिएको छुच्ची गर्नु के गर्नु?
राइनीको रिस।
त्यो राइनी होइन।
ऊ दुईजना ए ऊ जाउँ भन्दैछ, now भन्दैछ, हिँड त जाउँ चल।
बोर्डिङ
ओके ओके thank you. यहाँ चाहिँ फेरीमा चढ्नुको लागि चाहिँ आउँदैछ। हामी चाहिँ यहाँभित्र छिरिसकेको छु यो टिकट लिएर होइन। साथीहरू आउँदैछ। यस्तो बोटिङ हुँदो रहेछ नि त, यहाँ बस कार्डमा चाहिँ ट्याप गर्नु पर्दो रहेछ। I don't know. ए सामान म त उभि होइन, उभे के बा अहिले एकै दिन्छु है म। म चाहिँ आफै खोलिन्छ कि भनेर सोचेको थिएँ। We are going ferry finally.
समुद्रमा कुद्नु पायो।
के साह्रो खुसी हौ
खुसी छु, खुसी। आज के भन्छ, यत्रो 4 वर्ष भएन सिङ्गापुर बसेको, तर 4 वर्षमा मैले जानु भनेर कति सोचिरहेको थिएँ।
आज फाइनली है।
फाइनली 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 यहाँ यताको नजाराहरू पनि देखाइदियो त।
तपाईँ जानु नजानु आजको लागि म
ह्याप्पी मुभमेन्ट आज लास्ट छ।
आज सलिमा दिदी पुरा खुसी हुनुहुन्छ। फाइनली त सलिमा दिदीको ड्रिम्स पुरा हुँदैछ आफ्टर 4 इयर्स।
हामी चाहिँ यहाँ रेडी छ जानुको लागि चाहिँ। यहाँनिर जमुना कस्तो छौ, खुसी छौ?
हजुर, एकदम खुसी छु यहाँनिर। म त सोचेकै थिइनँ अन्त ल मिस गर्दैछु नि मैले है यो मोमेन्टहरू।
लास्ट मोमेन्टमा है, के भन्नु, अनप्लान भनौँ न। अँ नि, तर उ यहाँ बाहिरपट्टि चढ्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो। भरे आउँदाखेरि चाहिँ
कति हेर्नु न कस्तो दामी दामी फोटोहरू खिच्दैछ है।
अब भरे आउँदाखेरि चाहिँ बेलुका त, तर अहिलेको जस्तो हुँदैन। यहाँ छ
अर्को पानी किन मलाई त चाहिबस्छ।
पानी कहाँ पो थियो?
मैले उयो गरिनँ, ऊ यहीँ छ मेरो।
माछा पो होला है यसले त। अबुई कस्तो उलुक उलुक पो भयो त्यसरी हल्लेकोले,
यस्तो चलेपछि त कहाँ यस्तो हल्लिँदैछ।
गाडीमा चलेको जस्तै फिल भयो त। उलुक उलुक भइसक्छ त।
चढ्नु मन छैन स्टार्टै नभए उलुक उलुक भयो भन्नु थाल्यो भिडियो गर्ने मान्छे त। अन्त भरेसम्म भिडियो गर्छु भन्छ।
हाँस्दैछ। त्यही त, भमिट पो आउनु खोज्ला जस्तो भयो। यस्तो जति मान्छे चढ्यो त्यति हल्लिँदो रहेछ नि त। सुइँ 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 सुइँ। साथीहरू, तपाईँहरूले चाहिँ कहाँ जाँदैछ भनेर सोच्नुहुँदै होला है। मैले यत्रो भिडियो बनाएर पनि भनेको छुइनँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ। ए ऊ पछाडि रहेछ त अन्त, यहाँ पनि जाने जग्गा। हेलो डार्लिङहरू, उ यहाँ पछाडि रहेछ ऊ। के हो?
त्यो त भन्दै जाने फेरीमा चढेको भने।
अँ फेरि हो, फेरि हो। हामी गएको चाहिँ के हो, लाजारुस आइल्यान्डमा चाहिँ जाँदैछौँ। सबैजना स्टार्ट भयो। बाई बाई। आज लास्ट डे भए पनि इन्जोय गर्नुभयो भएछ। बाहिर हेर क्या दामी देखेको है। तर औ यहाँभित्र त यस्तो पोल्दैछ, बाहिर कति पोल्दै होला।
शीतले भिजेको बिहानमा तिम्रो नाम झन् टल्किन्छ। मनका सबै सुनिएका रहर फेरि आएर सङ्घर्ष गर्छ। बहानै बनाउँछु हाँस्ने, तर आँखाभित्र पनि चिसो छ। जति जति भुल्न खोजे त्यति त्यति तिमी नै बसिरहन्छौ।
यहाँबाट चाहिँ त्यहाँ मरिना बे पनि देख्दैछ यहाँनिर। सिङ्गापुर हेर कस्तो दामी देखेको नि।
सम्झनु नसम्झिनु र मन सधैँ तिम्रै हुन जान्छ। दूरी त बढ्दैछ तर याद किन झन् नजिकै आउँछ। तिम्रो यादको बाटोमा म सम्झिरहेको छु। कसरी भुलौँ त्यो पल पल, जीवनभर लेखिएको जस्तो तिमी नै मेरो मनको फल।
आम्बो फाइनली आइपुग्यो हामी चाहिँ यहाँनिर होइन। जमुना कस्तो खुसी लाग्यो आम्मा। फाइनली हामी चाहिँ आइल्यान्ड आइपुगेको छ है।
भयो एकछिन अलिकति
ग्लास लगाएको ग्लास छैन। हेर न म्याडम फेरि यस्तो अरे। साथीहरू हेर्नुहोस्, एकदम हामी चाहिँ आइल्यान्डमा घुम्दैछ होइन। यहाँ जाँदैछ मेरो हामी ग्रुप। ल फ्याँक, अझै फ्याँक।
आइफोन पो हो त, के गरेको होला?
फुटेन फुटेन फुट्दैन, महँगो दामको फोनहरू फुट्दैन,
हाम्रो त स्यामसङ पो चल्छ, तिम्रो त आइफोन पो हो त। जब न मेरै मुटु टुटेको फुटेन।
किडनी निक्लिन्छ है। अम्बो उहाँ हेर त के मजाले उयो गरेको यस्तो।
मजा आउँछ होला यो।
हामीले गर्नु पाउँछ यस्तो?
पाउँछ नि, तर अब जान्नु पर्यो नि।
पछाडि बस्नु त सक्छ नि।
होइन, अगाडि चाहिँ उनीहरूले नै गर्छ कि पछाडि चाहिँ आफू बस्नुपर्छ कि। अब
औ सो सरी,
मैले त्यो ऱ्याफ्टिङ चाहिँ गरेको है।
खुट्टाले उयो गर्ने, हातले चाहिँ गर्ने।
अँ यस्तो उयो त्यो त उयस्तो स्ट्रिममा होइन नि, त्यो त यस्तो उयसमा खोल्छ जस्तो हुन्छ। कस्तो डरले।
फाइनली होइन हामी चाहिँ अब फोटो खिच्दैछ। यो ए क्या हेर्नुहोस् साथीहरू, यस्तो दामी दामी जग्गा पो घुम्नु पाउँछ त, सिङ्गापुर आउनुपर्छ कि। अरू दिन चाहिँ फेरि ल अँ बाँदरले सामान लान्छ है, लैजाओस्, केही छैन मेरो।
सलिमाकै लगिदिइहाल्यो। अब एकछिन हिँडेको परेको होइन।
जाउँ
ला बुबु
जाउँ, अर्कै भनेको सुने मैले त।
अहिले भिडियो गरिरहेको छु है।
फर्स्टमा चाहिँ कम्ती भनेर होइन। ल
अहिले यो देखेर त
ओछ्याउनेहरू ए त्यो झारपातको बनाउ न अन्त।
पब्लिक ग्यालेरीहरू
मरिना पार्क पब्लिक ग्यालरीमा
कस्तो दामी निक्ल्यो,
माथि त्यत्तिकै हाम्रोतिर त यति यसरी हिँड्यो भने त अहिले कुरा काट्नेहरू
निक्लिहाल्छ है।
हल्ला गरेको छ केटीहरू।
मलाई
औ उयो के भन्छ पार्क उयोहरू चाहिँ छैन यहाँनिर, यस्तै मात्रै हो सबै।
होइन होला नि,
हेरौँ न त्यहाँदेखि चट्टै बस्नुपर्छ है।
हेर टेन्ट मजाको देखेको
यिनीहरूलाई त सुहाउँछ नि त हामीलाई। ए यहाँ अर्को
प्रिटी बिच रहेछ रहेछ न।
बिच रहेछ।
ए यो त्यो बनाउँदैछ
अबै बस्ती जस्तै है, बस्तीहरू जस्तै।
यहाँ बसौँ न यहाँ।
अँ रुखको फेदमै बस्नु
उता उता सबै बसेछ, हामी यहाँ बस्छ, हामी चाहिँ फेरि केही नदेखि चाहिँ छैन,
ओछ्याउने के त
यादै भएन।
एकछिन अलिक
उयो छ त बस्ने ठाउँ अन्त
खोइ कहाँ ऊ पर है पुरा छ नि त मान्छे।
उयो शर्माउने के अरे
बुहारी झार, बुहारी झार भन्छ नि यहाँ त। कस्तो मिठो हावा आयो यार। औ खानेकुराहरू पनि बोकेर ल्याएको छ सबै, हामी चाहिँ केही नलिकन बस्ने झन् नलिकन आएछ।
First time can do something.
अब नेक्स्ट टाइम त कसरी आउनु र, नेक्स्ट टाइम आउनु पाउँछ कि पाउँदैन, तर यस्तो ऊ परतिर कस्तो दामी हावा आइरहेको छ साथीहरू।
के छ? यतातिर बस्दिनु यो घाममा।
कहाँ? ए अँ रुखको त्यहाँनिर है।
बस्ने नहालिकन आएछ कि हामीहरूले चाहिँ। अन्त कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने भनेर चाहिँ हेर्दै सबैले खानाहरू के के बोकेर ल्याएछ। हामी चाहिँ केही नबोकिकन आयो होइन। फर्स्ट टाइम आएको नि त, हामीलाई थाहा थिएन के लानुपर्छ के लानु पर्दैन भनेर। बस्ने केटी पनि बाँदर हो।
यहाँ बस्नु घाँस मजाको रहेछ।
ऊ यहाँ बस्नु, यहाँ दुबो राम्रो रहेछ। अब यो के हो यो?
फ्रुट हो। If you wanna have, you can have it.
यो के हो साथीहरू?
नेचुरल उयो छ।
के दामी है बसी पो है।
तिमी रुखमाथि चढ्छु भनेर भनेको मैले।
अन्त ऊ यो मान्छे जस्तै पो बस्ने भनेको त।
को हो चिन्दैन, नचिन्नेहरूलाई म केही भन्दैन।
अन्त ला रमुनालाई चिन्दैन अरे ला।
के के मिठो बास्ना आयो हौ।
के गर्नु अब, सुँग्दै बस्नु
यहाँ छ होला फ्रुट कोटहरू।
प्रश्न आएको हौ।
होइन है। यो फ्रुटबाट कहाँ आउँछ हौ यस्तो? साथीहरू यो के हो?
कोटहरू कता होला? छ हुन्छ नहुने चान्सेस छैन।
उयो गर न, त्यहाँ गुगलमा खोज न।
एकजनाको जामा कहाँ आयो?
थोडा सा नजारा देखाइदिउँ न त हौ नजिकबाट आइल्यान्डको होइन। यहाँ चाहिँ छ बहिनी बसिरहेको छ फोटो खिच्दै, ऊपर दुईजना भिडियो बनाउँदैछ। अन्त म चाहिँ छु यहाँ अब नि उल्टा क्यामेरा पक्रेर। यहाँ चाहिँ रहेछ पानीहरू।
बाहिर यो बस्नेमा कसले बसेर खाने? यस्तो खाने
बै यहाँभित्र चाहिँ
एकछिन यहीँ बस्नु होला।
आइसला कस्तो शान्ति भयो भगवान्। कप नुडल्सहरू रहेछ त, हातभरि लागेको छ। मन्जुसा बोलाउँदा पो हेर्दैन पो त हौ, यता हेर त। रिस उठ्छ है यहाँ।
यहाँ मात्रै देखेँ
खै कहाँ छ? ए अँ रहेछ, कसले हालेर? क्यामेरा छैन होला नि त, क्यामेरा हो भने त यहाँ यता आऊ। यहाँ वन काँक्रीहरू हेर्नुहोस् है यहाँनिर। त्यो दुईजना फेरि त्यहाँ जङ्गल हेङ्गल पत्ता चल।
घुम घुम।
ऊ हेर न आमा भिडियो बनाएको अरे। पी रातो रानी फुले साँझमा, मन्जु फुल्यो कलेजी माझमा। यता हेर, मनको रहर कान्छीलाई घुमाउने।
कोनी के को हो?
काठमाडौँ होइन यो, के अरे कुनै के लदा आइल्यान्ड भनेर। ऊ यस्तो देख्दा त मेरो बुढाको याद आइहाल्छ, त्यस्तो चलाउँछ नि त।
Sun is shining.
भेडा बाख्राहरू जस्तो देखेँ मैले त। छ्या के रहेछ हेरौँ है त साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु एउटा कुरा।
हामी आउँछौँ, आउने अरे नि, तपाईँहरू आउने अरे नि। हामी
आमामा के हो, के को स्ट्याचु? म त परबाट त र त बाख्राको पाठाहरू जस्तो देख्छु होइन। के होला है स्या, यो के बनाएको होला, यो के गरेको होला, यो के हो यस्तो भेडा बाख्रा जस्तो?
यही होला ग्यालरी।
अँ ग्यालेरी त हेर, सामान बोक्ने बोट बेदाना गाडीमा आएको छ। हामी चाहिँ यहाँनिर हेर्नुहोस् है, बेदाना गाडीमा पो ल्याएछ आइल्यान्ड भनेर त मान्छेले। ए ऊ चाहिँ गएको रे अब एक्लै।
बाई बाई,
बाई बाई, फेरि भेटौँला।
फेरि अब उता घरमै भेटौँ ल।
अब त उता घरमा गएर भेटौँला। ए अर्को हप्ता निस्किन्छौ?
अर्को हप्ता निक्लिन्छु त।
म एकछिन भेट्नु निस्किन्छु नि।
हुन्छ, bye bye bye.
Bye bye, see you on Tuesday. नरोइ जाऊ ल, भेडा बाख्रा पनि लैजाऊ। भरे बोकेर ल्याउँछु म।
यहाँ चाहिँ भिडियो सुट हुँदैछ सुजु बहिनीको। हाम्रो यो एङ्ग्री बर्ड चाहिँ गेम खेल्दैछ घोप्टे युगलाई।
गेम खेल्दैछ।
ऊ त्यहाँनिर चाहिँ ट्रेनिङहरू गराएको होला सायद स्विमिङको लागि, त्यस्तै लाग्यो मलाई। पिस जग्गा रहेछ हौ यहाँनिर त, ऊ पारितिर। यहाँ चाहिँ एउटा घर हुनु नि मेरो भनेको जस्तै लाग्यो मलाई त। शान्ति मजाको सफा जग्गा, शान्ति जग्गा है। गाचाङ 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 होइन साँच्चै तिनीहरूलाई ट्रेनिङै गराएको रहेछ ऊ स्विमिङको।
यिनीहरूले बेसी आफै नै सर्भाइभ गर्नु भन्छ नि त।
कस्तो राम्रो है हाम्रोहरू चाहिँ त्यही भएर
बट एक प्रकारको मलाई राम्रो पनि लाग्छ, किनभने सबै सर्भिसेस छ नि त, डिपेन्डेन्ट बस्दैन।
गाना गाउन अघि गाना गाउँदै थियो छिटो। ए गाना गाउँछ भनेर चाहिँ एकदम
यहाँ झोला ल्याएको गरिरहेको छु कहाँ, तर ब्रान्डेड झोला नि एकदम।
ब्रान्डेड झोलाको पनि कति रुपियाँ होला है त्यो खोलभित्र चाहिँ, तर खतरा कुराहरू छ।
अनि त
उताको भन्दा महँगो हो नि, यहाँ सस्तो। छिटो न गाना गाउन।
A B C D E F I J K L M N O
मैले अर्कै गाना गाउँदैछु। लु तिमी गाउ त सुजु, गाउनु कालो
Johnny, Johnny, yes, Papa, eating sugar, no, Papa, telling lie, no, Papa, no,
छ्याइ। अहिले भोलि पर्सि उसको नानीहरूलाई चाहिँ मन्जु त नि, तर भोलि पर्सि बिहा गरेर आमा भयो भने चाहिँ केटाकेटीसँगै बाध्यै बस्छ होला है।
हस्बेन्डसँग बाँच्नु सकेन भने नानीसँग बाँच्नु।
तिम्रो नानीले मलाई यस्तो गर्यो हेर,
उल्टा
नानीको बदली मैले पोल्सारिरहेको।
यस्तो छ। अन्त मेरो हस्बेन्ड त्यसको बाद के भन्छ थाहा छ? के देखेर मैले बिहा गरेको छु, मैले त ठुलो केटीले बिहा गरेको छु भनेको छु, नानीलाई पो लिएर आइछु भनिरहेको।
औ यो सबै त्यो स्टेको बस्नुको लागि बनाएको कस्तो टाइम देखाइदेऊ न अन्त त्यहाँ भिडियो पनि।
स्टेको लागि।
यस्तो यहाँभित्र चाहिँ स्टेको लागि रहेछ है।
This is island like a resort also, so
कस्तो मजाले बनाएको नि हेर न, बक्स बक्स बक्स।
मजाको छ त, सुइटेबल अल्सो।
यहाँनिर चाहिँ बस्नु पनि आउनु पाउने रहेछ बेलुका बेलुकाहरू है।
एक दुई दिन दुई तिन दिन कतिजना बस्ने रहेछ, रिजर्ट रहेछ नि त, आइल्यान्ड आइल्यान्डमा त्यही हो।
आइल्यान्ड रिजोर्ट। अन्त त्यहाँ पर चाहिँ नानीहरू खेल्दैछ।
That one is I think SG Jones नि त्यो island. This is luxurious.
ST John Island रहेछ, नजिक नजिकै रहेछ हौ है। यो उयो के भन्छ उयो के भन्छ सेन्टोसा Same है, अलग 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 एउटै वेमा, तर
Sentosa. There is someone fishing. Sentosa bit different छ हौ। सेन्टोसा आइल्यान्ड जस्तो फिलै लाग्दैन मलाई सेन्टोसा, बट आइल्यान्ड नै आइल्यान्ड नै हो।
आइल्यान्ड जस्तो, तर आइल्यान्डै रहेछ नि।
मेबी
यस्तो होइन, दामी छ त्यो चाहिँ,
यस्तो छैन सेन्टोसामा नि उयो पनि छ, हाइकिङ पनि गर्नु सक्छौ तिमी, पहाड जस्तै छ।
त्यहाँ दामी
माउन्टेनै माउन्टेन छ। आफ्टर that मुनि बिच पनि भेटिहाल्छ। त्यहाँदेखि एउटा यस्तो ब्रिज उयो के भन्छ पार गरेर गयो भने उतापट्टि अर्को आइल्यान्ड भेट्छ, अझै सानो भएर मिनी आइल्यान्ड मजाको छ सेन्टोसामा फेरि। बट सेन्टोसा यति साह्रो ठुलो छ कि एक जग्गा मात्रै घुमेर आउँदैन।
सबै कुराहरू छ नि त। यता रहेछ ग्लास हाउस, ग्लास हाउस चाहिँ कहाँ छ? 80 मिटर रहेछ।
यता अन्त यो अलाउ के यो सङ्गत आइल्यान्ड रहेछ दुइटा, त्यहाँ ग्लास हाउस
काइस स्टोर खै उ त्यही होला हौ है, 80 मिटर ग्लास हाउस भनेपछि त। लु अब चाहिँ हामी चाहिँ सायद कुसु आइल्यान्ड भएरै जान्छ होला हौ।
यहाँ कुसु आइल्यान्ड भएर चाहिँ जान्छ होला सायद।
अब हामी त रिटर्न हुनु अन्त त बाहिर बस्नु त आएन रहेछ।
यो बाहिर बस्ने छैन, हामी के गर्नु? फर्किनु अर्को
त्यही त यहाँनिर यस्तै मात्रै आउँदैछ नि त,
के गर्नु चढ्नु?
यसमै चढौँ होला खोइ अर्को नभए धेरै अवश्य। सुजु यता हेर्दै हो। अब चाहिँ हामी फर्केको आइल्यान्डबाट होइन, उहाँ निस्केर यसो भिडियो गर्नु पाउँछ कि बस्नै पर्छ?
निस्किनु न, चलेको
होस् अहिले एकछिनबाट ल।
चलेको त छैन, गरिहाल्नु।
गोइङ ब्याक दामी देख्दैछ। अब चाहिँ जानु आँटेको छ हामी, यत्रो बेर पर्खेर चाहिँ यता हेर्दै त मान्छे छ। मजा आयो?
आयो त।
बिमारी सरी भए मजा आयो। तिमीलाई मजा आयो सुजु?
एकदम।
मजा आयो है, मजा आयो।
हेलो, जुत्ता पनि आउँछ।
अब गएर म्याकडोनल्ड्स स्याकडोनल्ड्सबाट आएर चाहिँ घरतिर सुई।
ल ल ल।
आइपुग्यो है हामी चाहिँ। अब यहाँ उत्रेर चाहिँ फेरि अर्को जानु, फेरीमा जानु, यहीँ जान्छ है, यहीँ बसिरहनु।
यही
कुसु आइल्यान्डबाट, कुसु आइल्यान्ड। आमाम यहाँ पनि पुरा रहेछ मान्छे। कुसु आइल्यान्ड हो यो चाहिँ। झर्नु पर्ने रहेछ हौ, यहाँ झरेर फेरि अर्को।
त्यही त।
मन्जुले चाहिँ भिडियो पुरा गरिरहेछ त्यहाँ बसेर होइन। घाम सिधै आयो नि, बस।
अनुहार त उता उभिन्छ, एकछिन घाम आयो।
गरम भयो। आफ्नै छ पारा मेरो एक्लै छ आनी बानी। फोन झर्छ भनेर टेन्सन लाग्यो नि त हौ। देख्नु देखो नि साथीहरू, देखो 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 कस्तो हुन्छ मरिना बे। सोचु आजको दिन कस्तो लाग्यो तिमीलाई? दामी।
सलिमानीको लास्ट डे हो। We miss you Salimani.
Miss you to है। आज हामीले इन्जोय गरेँ यहाँनिर, जे भए पनि फर्स्ट
मजा आयो, फर्स्ट एक्सपिरियन्स।
नेक्स्ट टाइम त आउनु पाउँछ कि पाउँदैन त्यो त थाहा छैन, तर त्यही हो है। र भए पनि आजको दिन चाहिँ इन्जोय गरेँ हामीले। हेर न क्रुज कत्रो छ, यहाँबाट चाहिँ देख्दैछ मरिना बे।
कत्रो ठुलो नि,
हेर न,
हामी चाहिँ चढ्नु पाएनौँ यो क्रुजमा,
यहाँ त चढ्नु पाएन हामीले पनि होइन, किन भन्दाखेरि अब हाम्रोमा चाहिँ पुरा हाम्रोमा बजटले पुग्दैन, त्यही भएर चाहिँ हामी चाहिँ चढेन त्यसमा चाहिँ होइन।
बजेट फेल
अब हामीले बजट पुग्ने भनेको चाहिँ यही हो, हजुरहरूले देख्नुहुँदैछ नि यो। अब यही हाम्रो बजेटको चाहिँ, हाम्रो लागि त यो पनि क्रुजै हो, फेरी भन्छ,
यहाँ हेर्नु त मुनि लेखेको छ
क्रुज एन्ड फेरी भनेको छ। अन्त त्यो टिकट चाहिँ दुइटाको लागि फेरी भन्दो रहेछ। फेरी भनेको चाहिँ जोगीले फुक्ने फेरी होइन है, फेरी
कत्रो है
बो है।
टाइटानिक।
टाइटानिकको याद आएन साथीहरू, हेर्नु त टाइटानिक। टाइटानिक। आज क्रुजको यात्रा पनि यहीँसम्म हो साथीहरू। आज हामी चाहिँ
आज गयौँ हामी चाहिँ।
मेरो चाहिँ अब फर्स्ट, आज चाहिँ मेरो फर्स्ट पनि हो अनि लास्ट पनि होला सायद साथीहरू। यहाँ हेर्नुहोस् क्रुज टाइटानिक हामीले पुरा इन्जोय गऱ्यो। अहिले चाहिँ पुरा घामले आजको सफर चाहिँ यहीँसम्म होला साथीहरू। हेर्नुहोस् उताबाट।
चेन्टिङ ड्रिम रहेछ त्यो क्रुजको।
ए अँ जेन्टिङ ड्रिम, वाह,
कत्रो है,
सपने में भी नहीं सोच सकती। कत्रो देख्दैछ हेर त, आमामामा त्यो त हामी चढ्नु पनि सक्दैन सपनामा पनि, महँगो छ नि, हाम्रो बजेटले पुग्दैन त्यो त।
कति कति डलर, कति डलर।
आइपुग्यो हाम्रो चाहिँ यहीँनिर हो। अन्त अब हामी यहाँबाट चाहिँ झर्छौँ,
अब हामी त तल पनि जानुपर्छ।
तल जानुपर्छ। आजको सफर यहीँसम्म हो साथीहरू। अब चाहिँ हामी चाहिँ निस्किँदैछ बाहिर तर्फ। आमाम जाँदैछौँ। यो चाहिँ हो सिटहरू। के चाहिँ चिसो है। आज की रात मजा हो। ल ठिकै छ। औ आजको सफर चाहिँ यहीँसम्म।
यता पनि निकालिदिएको।
हामी चाहिँ यहाँनिर अब चाहिँ एमआरटीमा जानुपर्छ।
फेरिको ट्राभल चाहिँ उयो चाहिँ सक्यो आजको होइन। अन्त यहाँनिर सबैजना थाकेर बसिरहेको छ, दाँत दुख्यो बहिनीको, ऊ बिमारी मान्छेलाई हावा लागेछ माथि चढ्दा साह्रो भयो। बुढो बाजेले पो बोकी बोकिरहेको छ।
त्यही त, मैले त्यही हेर्छु।
हेर यिनीहरूले घरिघरि खाना खाएको।
आँखा नलगाउ न। आफूले त नखाएको त।
मलाई त दिएन।
तिमीले खाँदैन भने अन्त हामीले मात्रै अर्डर गरेको। ए तिमीले त अर्डर गरेको थिएन त, किन खाएको अर्काको भाग? हामीले मात्रै खायो भन्दै थियो त।
यत्रो हुँदो रहेछ है। एकताल मन्जु र मैले पनि त्यसरी अर्डर
म मेरो उयो छ भने त म त खानु सक्छु नि लार्ज कोक मनपर्छ नि त मलाई, तर अहिले चाहिँ वेदरले गरेर।
सक्दिनँ। टाइमसम्म चाहिँ सक्छु। हामी चाहिँ म्याकडोनल्ड्स खाइसकेर चाहिँ अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ सेल्सहरू लागेको रहेछ। यो के मरिन परेड है, मरिन परेडमा अन्त बहिनीले ल्याएको छ नि त, त्यही भएर हामी सेल्सकोमा के के रहेछ भनेर चाहिँ हेर्नुको लागि जाँदैछौँ। आज चाहिँ लादिनै फ्रुट है, यो डुरियन चाहिँ गनाएकै मन पर्दैन साथीहरू।
तपाईँ
अब यहाँको नेसनल फ्रुट अरे के, यहाँको नेसनल फ्रुट होइन के के हो भन्छ त। महँगो पनि यस्तो महँगो छ, तर गन्दा चाहिँ यसको चाहिँ अब मन नै पर्दैन नि। यहाँ हेर्नु त यस्तो हुन्छ यस्तो।
अन्त
आज त हामी यहाँनिर सेल्स पनि छैन रहेछ, सधैँ चाहिँ लाग्छ।
छ अलिअलि,
हेरौँ न है के के छ।
हेरौँ न अब आएपछि
त्यहाँ न उयो
चाइनिजहरूको।
दामी दामी हुन्छ है यिनीहरू।
नभए यहाँ ड्याम्मै हुन्छ ब्यागहरू के के।
डस्टबिन सबै फेरि कि ढकनी चाहिँ त्यही लाग्दैछ, मैले उठाएर हिँडेको होइन त्यहाँ छोड्नु उयोले।
ल आजको भ्लग चाहिँ यहीँनिर सकिन्छ। अब हामी चाहिँ एमआरटी आइपुगेँ, घर जाँदैछ। आज त रात पनि पऱ्यो हो।
अरू बेला चाहिँ दिउँसै आउँछ।
अरू बेला होइन, अरू बेला भन्दा आज अलिकति ढिलो भयो।
कहाँ छिटो हौ, अरू बेला 8:30 यस्तो हुन्छ, आज छिटो 8 पनि बजेछ।
छिटो हो र?
अँ bye bye, see you guys.
अँ रहेछ हो। bye Bye, फेरि अर्को भिडियोमा भेटौँ।
म चाहिँ उसको भिडियोमा आज लास्ट हो, नेक्स्ट टाइमदेखि मलाई देख्दैन उसको भिडियोमा।
लास्ट हो।
हुनु हुँदैन, भेटिहाल्छ।
नेक्स्ट टाइमदेखि देख्दिनँ भन्दा पनि म अब उसको गाउँमा भोलि पर्सि जान्छु, त्यहाँदेखि चाहिँ भेट्छौँ हामी होइन।
अँ तबसम्म चाहिँ अब तिमी आउँदैन, तबसम्म चाहिँ भेट्दैन।
तबसम्म चाहिँ अब ऊ चाहिँ अब मेरो भिडियोमा अहिले अब यो भिडियोदेखि उता चाहिँ आउँदैन होला सायद। अब लास्ट दिन भेट्यो भने चाहिँ जाने बेलामा एक दिन भेटौँ न है, एक दिन अगाडि, त्यति बेला अलिकति देख्छ होला। तर घुमेको भिडियो चाहिँ आज लास्ट हो साथीहरू। अन्त है अब यति नै, आजको भिडियो चाहिँ यति नै हो। अब मजाले एडिट गरेर हाल्छु सबै कुरा। बाई बाई, बाई भनिदेऊ।
Bye bye, see you next year in her video.
एकैचोटि बिहाको भिडियो होला हौ।
बिहा त गर्दिनँ होला हौ,
दुई तिन साल बाद उसको बिहा भयो भने चाहिँ म बिहाको भिडियो चाहिँ पक्का ल्याउँछु।
वेट एन्ड वाच अरे नि।